चैत 15 गते राजावादीहरूको प्रदर्शनको क्रममा भएको हिंसात्मक घटनाबारे विभिन्न खालका टेक्का टिप्पणीले अन्यल बढाएको छ। सबैतिर औंला सोझिएको यो हिंसात्मक घटनाको निष्पक्ष छानबिनको सबैको चाहना छ, तर सरकार त्यसको उपेक्षा गरेर अघि बढिरहेको छ। सत्तापक्षी र विपक्षी सांसदहरूबीच सहमति हुन नसक्दा संसदको कानून समितिले तिनकुने घटनाको छानबिन गर्न सरकारलाई निर्देशन दिने निर्णय समेत हुन सकेन। कानून समितिको बैठकमा सांसदहरूले यो घटनाको सम्बन्धमा पूर्व राजाको बयान लिनुपर्ने तर्क गरेका छन्।
पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ?
सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ।
अब मलाई लागेको डर भनेको के भने यस्तो खालको प्रवृत्तिको बीजारोपण कहाँबाट भयो, यो सुरु कसले गर्यो? नेपाल सरकार यसमा गम्भीर हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। हामीले विगत लामो समयदेखि गरेका चर्चा परिचर्चा, हामीले उत्पादन गरेका चर्चामा आउन चलाइएका हाम्रा आफ्ना कुराहरू, यी सबै कुरा यसको जिम्मेवार छ र एउटा द्वेष समाजमा, एउटा घृणा हामीले समाजमा रोप्यौँ भन्ने ठाउँमा म चाहिँ पुगेको छु। यदि यस्तो हो भने यो घटना फेरि भविष्यमा नहोला भन्न सकिँदैन।
सांसदहरूले त माग गरे, तर के पूर्व राजालाई संसदीय समितिले बयानको लागि बोलाउन सक्छ? आम जिज्ञासा उब्जिएको छ। पूर्व राजाको कानूनी हैसियत केवल एक नागरिक सरह हो। एउटा नागरिकलाई सिधै संसदमा बोलाउन मिल्छ कि मिल्दैन विचार गर्नै पर्छ। संसद नागरिकप्रति उत्तरदायी हुन्छ र सरकार जनताप्रति जवाबदेही हुन्छ। संसदीय गरिमाको मूल्य मान्यतामा प्रश्न उठ्न नदिन सांसदहरू सजग हुनै पर्छ। संसदीय अभ्यास र मूल्य मान्यताको आधारमा त्यसो गर्न मिल्दैन। संसदले कार्यकारी अधिकार नभएको एउटा नागरिकलाई सिधै संसदमा बोलाएमा स्वयं संसदीय गरिमाको मूल्य मान्यतामा प्रश्न उठ्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। तिनकुने घटनामा पूर्व राजाको संलग्नता पुष्टि भए कारवाही गर्ने दायित्व कार्यकारी अधिकार रहेको सरकारको हो। संसदले त कारवाही किन भएन भनेर प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदले जवाबदेही बनाउन सक्छ। तसर्थ यो प्रकरणमा न्यायिक छानबिन गरेर दोषीलाई कारवाही गर्न संसदले पनि सरकारलाई जवाबदेही बनाउनु पर्छ।